यो सगरमाथाको बेस क्याम्प हेर्नलाई टिङ्ग्रीको टावरमा आएको हामी। यहाँ कुहिरो लागेर सगरमाथा चाहिँ देख्न सकेनौँ, भोलि बेस क्याम्पमै। त्यसले गर्दा यहाँको यो हिमशृङ्खला यो बौद्ध धर्मावलम्बीहरूले यो पूजाआजा गर्ने यो चाहिँ नि एकदम यो ऐतिहासिक ठाउँहरू र यो सबै यो कुहिरो लागेको हुनाले यो सगरमाथा देखिएन। यसमा चाहिँ अब हाम्रो भाग्य नै त्यस्तो पर्यो भन्नु पर्यो। अनि ल यहाँ चाहिँ मान्छेहरू अत्यन्त रमाइलो गरिराखेको अवस्था छ। यो एउटा स्तम्भ बनाइएको रहेछ यहाँ, हेरौँ हेरौँ लाग्ने हरेक छ त। अन्त हेरेर 2 दिन बस भन्यो भने चाहिँ गाह्रो पर्छ यहाँ फेरि। ल यस्तो ठाउँ यो हाम्रा ताराबहादुर कुँवरको फेसबुकमा रहने साथीहरूको लागि यो टिङ्ग्री भन्ने ठाउँबाट यो दृश्यावलोकन किन नदेखाउने त। यस्तो चाहिँ नि ठाउँमा आइयो, रमाइलो भइरहेछ। आज हामी सिगासेबाट 350 किलोमिटरको दूरीमा रहेको टिङ्ग्री भन्ने ठाउँबाट मैले तपाईँहरूलाई यो दृश्यावलोकन देखाइराखेको छु। यहाँ हाम्रा साथीहरू यस रमाइलो गरिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ, कोही डराएर जाडो भएर भित्र गएर लुकिरहनु भएको छ। यो यस्तै छ, एकैछिनलाई चाहिँ 15-20 मिनट आधी घन्टालाई हुन्छ। त्यहाँबाट चाहिँ दिनभरि बस, तँलाई चाहिँ दिनको 5 लाख दिन्छु भने पनि कोही बस्न सक्ने अवस्था। यो कुरो चाहिँ मैले यहाँहरूलाई भनेर भने अथवा लेखेर दिएँ। यो हाम्रो भाउजूलाई यहाँ रमाइलो नाचिरहनु भएको छ, हिउँमा हिउँ खेलेर चौपटै छ। ल ओहो आयो आयो आयो, गोर्खाली आयो गोर्खाली, नाच्यो कान्छा नाच्यो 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 नाच्यो, हिप हिप हुर्रे, हैट हैट हैट, नाच्यो कान्छा नाच्यो। हामी ठ्याक्कै उकालो कट्यौँ र ओह्रालो लाग्यौँ, अब टिङ्ग्रीतिर लाग्यौँ है हामी। अब उकालो पुरै आयौँ।
Every step from here can see the very, very beautiful.
Peaceful, peaceful.
But today nothing. It's because of snowing, cloudy, misty. That's why I cannot see anything.
हामी टिङ्ग्रीबाट चाहिँ तल हाइवेबाट 22 किलोमिटर उकालो चढिसकेपछि अनि ओह्रालो सुरु हुँदो रहेछ। अब हामी टिङ्ग्रीमा पास बस्न जानको लागि उकालो कट्यौँ र ओह्रालो लाग्यौँ, अब टिङ्ग्रीतिर लाग्यौँ है हामी।
हामी ठ्याक्कै
अब उकालो पुरै आयौँ।
Every step from here can see the very, very beautiful.
Peaceful, peaceful.
But today nothing. It's because of snowing, cloudy, misty. That's why I cannot see anything.
हामी टिङ्ग्रीबाट चाहिँ तल हाइवेबाट 22 किलोमिटर उकालो चढिसकेपछि अनि ओह्रालो सुरु हुँदो रहेछ। अब हामी टिङ्ग्रीमा पास बस्न जानको लागि
हामी ठ्याक्कै उकालो कट्यौँ र ओह्रालो लाग्यौँ, अब टिङ्ग्रीतिर लाग्यौँ।
हाम्रो 12 विषयभन्दा माथि तातो पानी छ, त्यस्तै हाम्रो उहाँ म्याग्दीमा पनि तातो पानी छ। त्यसै गरी यो चाइना जाने क्रममा यो ठाउँ चाहिँ तातो पानी आउने ठाउँ रहेछ। यहाँ चाहिँ धेरै ठाउँमा यो तातो पानी आउने ठाउँ देखियो। त्यसबाट हामी यहाँ धेरै मान्छेहरू यहाँ पनि तातो पानी नुहाउन आउँदा रहेछन्। यो उसको सगा भन्ने ठाउँमा बाट 50 किलोमिटर यता तातो पानी भन्ने ठाउँ यहाँ पनि रहेछ। तातो पानी भन्ने ठाउँ नेपालमा मात्र होइन, यो चाइनाको विभिन्न ठाउँहरूमा पनि तातो पानी को पोखरीहरू अथवा तातो पानीको धाराहरू आउने ठाउँ ठाउँमा चलन रहेछ। यहाँको सबै आइसै आइस भएको ठाउँमा त्यो तातो पानी आइदिनाले यसले पनि राहत मिलेको अनुभूति भयो। अब हेर्दा हेर्दा यो हिउँले गर्दाखेरि अक्सिजनै कतै नआउने भएछ। अब हामीलाई चाहिँ अक्सिजनकै अभाव हुन लागिसक्यो। हाम्रो यो हिउँले अब हिउँ खेल्न रहर हुनेहरूले मेरो मोबाइलतिर ध्यान दिनुहोस् है। यो सबै हामी अहिले
아,
पुरै यो बौद्ध धर्मावलम्बीहरूको यो धार्मिक आस्थाको केन्द्रमा पनि पुरै हिउँ। अब यहाँ चस्मा चाहिँ नलाउने हो भने त ल। सिगासेबाट लिमी हात्ती हुँदै टिङ्रिङ चाहिँ सगरमाथा बेस क्याम्प जाने क्रममा यो बाटोभरि हिउँ यति धेरै छ कि
ལོག དུས བར སོང བས ཡང དེ
अब केही समय पर्खिने हो भने हिउँले नै भरिएला जस्तो पुरै।
འོ དེ བར བ ར མ འདྲ ཞིག ཏོ ར བཟོ ཨ ནེ། ང ཚོ ནང ཉིན ག ཞོགས པའི མ ང བོ ཞུ འདི གའི མཐོང མ ཚུགས པ རོ།
यो हिउँ हेर्नुहोस्।
བ། ཨ། ཐུགས རྗེ རོ། ཁོ ཚོ གོ བ སེ མ སེ དོ མཐོང ཆེན ཏག ཏག ཞིག ཁ སང དེ ཆེན ཐོན ཏག ཏག ཞིག བ།
आज हाम्रो 10औं दिनको यात्रा
སང ཉིན ང ཚོ དེ གའི བཟོ སྐོར ད། མ ཕ ཡ ཞིག།
यो टिङ्रिङ हुँदै सगरमाथा बेस क्याम्प जाँदैछौँ।
སང ཉིན ཤིན ཅི ཐན རོ།